जनताको बहुदलीय जनवादलाई आत्मसात गर्दै यो देशलाई समाजवादतिर पुरस्कृत गर्नको लागि हामीले आजदेखि पहल गर्नु पर्यो, आजदेखि त्यो कामको सुरुवात गर्नु पर्यो, थालनी गर्नु पर्यो। हामीले यो नगरपालिकालाई कस्तो नगरपालिका बनाउने? आज नगरपालिकामा कमसेकम राजनीतिक भर्ती केन्द्र जस्तो आफ्नै कार्यकर्तालाई हरेक वार्डमा हरेक नगरपालिकामा छिराइरहेको छ। जिल्ला स्वास्थ्य भन्नुहोस्, प्रत्येक अफिसले कार्यालयहरूमा हेर्नु भने आफ्नै राजनीतिक पार्टीका काङ्ग्रेसका कार्यकर्ताहरू, माओवादीका कार्यकर्ताहरू आफ्नै सरकारको पहुँचबाट उनीहरू भर्ती भइरहेको छ, हामी देखिरहेको छौँ, ठुलो ठुलो हेरिरहेको छौँ। के अब हामीले सरकार कुर्नको लागि अब फेरि अझै केही समय कुर्नुपर्ने हो त? होइन। आजैदेखि हामी यसको विरुद्धमा लडौँ, आजै मरिल्याउँ। आज पेट्रोलको भाउ कहाँबाट कहाँ पुगिसक्यो, तपाईँको करको अवस्था हेर्नु भने आज साधारण साधारण व्यक्तिले चाहिँ तपाईँको जीवन बाँच्नको अवस्था भयभीत अवस्था छ। आज हामी खाडी मुलुकमा जाँदा पनि कुनै ब्याङ्कले वित्तीय संस्थाले लगानी गर्दैन। आज हामीसँग कसैले पैसा दिन सक्ने अवस्था छैन। ती बेरोजगार व्यक्तिहरूको लागि, त्यो उत्थानको लागि यदि हामीले आदर्श र सिद्धान्तको कुरा गऱ्यौँ भने उहाँले हाम्रो कुरा सुन्न सक्नुहुन्न। त्यसले गर्दा त्यो व्यक्तिको विरुद्धमा, समाजमा भएको व्यक्तिको विरुद्धमा हामीले सङ्घर्ष गऱ्यौँ, लड्यौँ भने अवश्य पनि हामीले मदन भण्डारीले चाहेको नेपाल जनताको बहुदलीय जनवाद अवश्य पनि पुरा हुन सक्छ। त्यसले गर्दा म सम्पूर्ण कमरेडहरूलाई के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण कमरेडहरू आजबाट उठ्नुहोस्, आजबाट होइन अहिले नैबाट उठ्नुहोस्। कमसेकम हाम्रो समाजमा भएको गतिविधिको विषयमा लिएर त्यो मुद्दा लिएर लिनुहोस्। प्रत्येक वार्डमा, प्रत्येक टोलमा त्यो मुद्दा लिएर आगामी निर्वाचनमा फलानु वार्डको फलानु व्यक्तिलाई अध्यक्ष हुनुपर्छ भनेर कमसेकम कार्यकर्ताले आह्वान गरोस्, पार्टीले होइन। पार्टीले सोचपोचको भरमा फलानुलाई फलानुको नाता पर्ने फलानुको मान्छे होइन, जनताको फलानु मान्छे हो। जनताको 5 वर्षसम्म जनताको बिचमा बसेर काम गर्नुभयो, उहाँलाई टिकट दिनुपर्छ, उहाँलाई हामी जिताउँछौँ भन्ने किसिमको अभियान बनाउनको लागि हामी सम्पूर्ण कार्यकर्ताहरू अब त्यस्तो अभियानमा हामी सरिक हुन सक्यौँ भने बल्ल यो ब्यास नगरपालिका मात्रै होइन, यो तनहुँ जिल्ला होइन, देशैभरि नेकपा एमालेको सरकारमा आउन सक्छ। अनि मात्र जनताको बहुदलीय जनवाद हाम्रो चाहिँ स्थापना हुन सक्छ र यो देशमा समाजवाद आउन सक्छ।